पैसा कमाउने कुरा गर्दा खास गरी वल स्ट्रिटमा एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सधैँ अगाडि आउँछ। यो प्रश्नले नै पैसालाई हेर्ने दुईटा बिल्कुलै फरक तरिकालाई छुट्याउँछ। आज हामी त्यही प्रश्नको जरासम्म पुग्ने कोसिस गर्नेछौँ। ल, आफैलाई सोध्नुहोस् त, तपाईँ लगानी गर्दै हुनुहुन्छ कि कतै थाहै नपाई जुवा पो खेलिरहनु भएको छ? हो, यही प्रश्न नै हाम्रो आजको छलफलको मुख्य विषय हो। यो भनाइ सुन्दा सामान्य लाग्न सक्छ, तर यो एकदमै खतरनाक भ्रम हो। सोच्नुहोस् त, कति धेरै मान्छेहरू आफूलाई लगानीकर्ता सम्झिन्छन्, तर वास्तवमा उनीहरूले आफ्नो मेहनतको कमाई जुवामा लगाइरहेका हुन्छन् अनि ठूलो घाटा बेहोर्छन्। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यहाँ हामी एउटा वास्तविक उदाहरण हेर्छौँ जसले सट्टेबाजी अर्थात् स्पेकुलेसन रियल वर्ल्डमा कस्तो देखिन्छ भनेर छर्लङ्ग पार्छ। 1990को दशकको अन्त्यतिरको कुरा हो। त्यो डट कम बबलको जमाना। बजार एउटा कहिल्यै नरोकिने भिडियो गेम जस्तै भएको थियो। पुरै अमेरिका नै स्पेकुलेसन नेसन बनेको थियो। भनौँ न, मान्छेहरू कम्पनीको भित्री मूल्य के हो मतलबै नगरी सेयरको भाउ कति छ भनेर मात्रै दौडिरहेका थिए। त्यो बेलाको माहौल कस्तो थियो भन्ने कुरा यो भनाइले प्रष्ट पार्छ। एकजना टेक्नोलोजी फन्ड म्यानेजर अल्बर्टो भिलारले भनेका थिए, "तपाईँ घोडागाडीमा हुनुहुन्छ, म पर्समा। 10 गुणा ग्रोथ मन पर्दैन भने अरू कसैसँग जानुहोस्।" कस्तो आत्मविश्वास! यो भनाइले देखाउँछ कि त्यो बेला एनालिसिस भन्दा हल्लाको पछि लाग्ने चलन थियो। अब त्यो पोर्सको कथाको नतिजा हेरौँ। कसैले भिलारको फन्डमा $10,000 लगानी गरेको भए 3 वर्षपछि त्यो घटेर जम्मा $1,195मा पुग्यो। सोच्नुहोस् त, हल्ला र हाइपको पछि लाग्दा अनि कुनै ठोस रणनीति नहुँदा नतिजा यस्तै विनाशकारी हुन्छ। स्पष्ट छ, यो लगानी थिएन, यो त खतरनाक सट्टेबाजीको खेल थियो जहाँ एनालाइसिसको ठाउँमा आशा र हल्लाले काम गरिरहेको थियो। अब प्रश्न उठ्छ, त्यसो भए वास्तविक लगानी के हो त? ल, अब हाम्रो दोस्रो खण्डमा जाउँ। यहाँ हामी एउटा एकदमै सरल तर शक्तिशाली परिभाषा हेर्नेछौँ जसले लगानी र सट्टेबाजीको यो सबै हल्लालाई चिर्न मद्दत गर्छ। यो स्पष्टता हामीलाई दिनुभएको हो बेन्जामिन ग्राहमले, the intelligent इन्भेस्टरका लेखक, जसलाई भ्याल्यु इन्भेस्टिङको पिता पनि मानिन्छ। उहाँले नै लगानी र सट्टेबाजीलाई छुट्याउने एउटा यस्तो तरिका दिनुभयो जुन आज पनि उत्तिकै सान्दर्भिक छ। उहाँको परिभाषा एकदमै सिधा छ। लगानी त्यो हो जसमा तीनवटा कुरा हुनै पर्छ। पहिलो, राम्रोसँग थरो एनालिसिस गरिएको हुनुपर्यो। दोस्रो, तपाईँले लगाएको मूल पैसा यानि प्रिन्सिपल सुरक्षित हुने वाचा हुनुपर्यो। र तेस्रो, एउटा सन्तोषजनक एडिक्वेट रिटर्नको आशा हुनुपर्यो। यदि यी तीनवटै कुरा छैनन् भने त्यो लगानी होइन, त्यो स्पेकुलेसन हो। यति सरल।
यसले लगानीकर्ता र सट्टेबाजको सोचाइमा आकाश जमिनको फरक देखाउँछ। हेर्नुहोस्, लगानीकर्ताले बजारको मूल्यलाई कम्पनीको वास्तविक मूल्यसँग दाँच्छ, तर सट्टेबाजले के गर्छ? उसले त आफ्नो मूल्यको मापदण्ड नै बजारको मूल्यलाई बनाउँछ। मतलब अरूले कति तिर्न तयार छन्, त्यही नै उसको लागि मूल्य हो।
यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ध्यान दिनु घटबढ हुने मूल्यमा होइन, त्यो मूल्यको पछाडि रहेको वास्तविक बिजनेसमा हुनुपर्छ। लगानीकर्ताले बिजनेस किन्छ, सट्टेबाजले मूल्यको उतार चढाव।
अब तेस्रो खण्डमा हामी कुरा गर्नेछौँ तीन घातक पापको बारेमा, अर्थात् अविवेकी सट्टेबाजीका खतराहरू के के हुन्।
एउटा कुरा के स्पष्ट हुनुपर्छ भने ग्राहमले स्पेकुलेसन गर्नु नै गलत हो भन्नुभएको छैन। उहाँको चेतावनी के हो भने यसबारे अनइन्टेलिजेन्ट हुनबाट बच्नुपर्छ। समस्या स्पेकुलेसन होइन, समस्या अविवेकी स्पेकुलेसन हो।
ग्राहमका अनुसार अविवेकी सट्टेबाजीका तीनवटा रूप हुन्छन्। पहिलो, आफूले लगानी गरिरहेको छु भन्ने सोचेर सट्टेबाजी गर्नु। यो सबैभन्दा खतरनाक हो। दोस्रो, आफूसँग पर्याप्त ज्ञान र सिप नभइकन गम्भीर रूपमा सट्टेबाजी गर्नु। र तेस्रो, आफूले गुमाउन सक्ने भन्दा बढी पैसा जोखिममा राख्नु। यी तीन गल्तीबाट बच्नु एकदमै जरुरी छ।
सबैभन्दा ठूलो खतरा अरू कोही होइन, आफैलाई धोका दिनु हो। जुवालाई एउटा स्योर फायर इन्भेस्टमेन्ट प्लान हो भनेर विश्वास गर्नु, योभन्दा ठूलो मूर्खता अरू केही हुँदैन। खैर, अब हाम्रो अन्तिम खण्डमा प्रवेश गरौँ, जहाँ हामी एक सफल लगानीकर्ताको लागि सही दिशा, उसको फ्रेमवर्क कस्तो हुनुपर्छ भन्ने बारे कुरा गर्नेछौँ।
ल, एक विवेकी लगानीकर्ताका केही सिद्धान्तहरू हेरौँ। पहिलो, स्टक भनेको एउटा वास्तविक बिजनेसमा तपाईँको स्वामित्व हो, कागजको टुक्रा मात्र होइन।
दोस्रो, जब सबैजना आशावादी भएर किन्न दौडिन्छन् तब बेच्नुहोस् र जब सबै निराश हुन्छन् तब किन्नुहोस्। तेस्रो, तपाईँले तिरेको मूल्यले नै भविष्यमा कति कमाउनुहुन्छ भन्ने निर्धारण गर्छ। चौथो, सधैँ मार्जिन अफ सेफ्टी अर्थात् सुरक्षाको मार्जिनमा जोड दिनुहोस्। र अन्त्यमा तपाईँको अनुशासन र साहसले नै तपाईँको वित्तीय भविष्य निर्धारण गर्छ।
र अन्त्यमा बेन्जामिन ग्राहमको यो भनाइले सबै कुराको सार बताउँछ। उहाँ भन्नुहुन्छ, तपाईँको लगानीले कस्तो व्यवहार गर्छ भन्ने कुरा भन्दा धेरै महत्त्वपूर्ण तपाईँ आफैले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने हो। आखिर बजारलाई कसैले नियन्त्रण गर्न सक्दैन, तर हामीले आफ्नो व्यवहारलाई पक्कै नियन्त्रण गर्न सक्छौँ र साँचो सफलता त्यहीँबाट सुरु हुन्छ।